नमस्ते, welcome or not, I am still your guest. मान या ना मान, मैं तेरा मेहमान। Welcome or not, I am still your guest. मेरो YouTube channel more watch more लर्नमा तपाईहरूलाई हार्दिक हार्दिक स्वागत छ। साथीहरू, कतिपय बिमित महानुभावहरूको मनमा एउटा जिज्ञासा हुन्छ, एउटा प्रश्न हुन्छ कि बीमा अवधि समाप्ति पश्चात बीमा कम्पनीले लास्टमा एक मुष्ट रकम कति दिन्छ। कतिपय महानुभावहरूले 10 वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ, कसै कसैले 15 वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ र कसै कसैले 20 वर्ष अवधि लिएर आफ्नो बीमा गराउनुहुन्छ। त जब बीमा अवधि पुरा हुन्छ, बीमा अवधि जब समाप्त हुन्छ, त्यो बेला बिमितहरूले एक मुष्ट बीमा कम्पनीबाट कति रकम प्राप्त गर्नुहुन्छ, यो जिज्ञासा, यो प्रश्न हरेक बिमितको मनभित्र घुमेकै हुन्छ। यदि यही प्रश्न, यही शङ्का तपाईको मनभित्र छ भने आज यो भिडियो तपाईको लागि मात्रै हो। साथीहरू, जीवन बीमा गराउनु बेलामा सर्वप्रथम जुन प्लान अन्तर्गत तपाई आफ्नो जीवन बीमा गराइराख्नु भएको छ, त्यो प्लान अन्तर्गत बीमा कम्पनीले कस्तो खाले सेवा सुविधा दिनेछ यसबारेमा जानकारी राख्न हरेक मानिसलाई जरुरी छ। कुनै कुनै प्लान यस्तो पनि हुन्छ कि त्यो प्लान अन्तर्गत बिमितले लास्टमा बोनस मात्रै प्राप्त गर्छ, बीमाक रकम प्राप्त गर्दैन। किन? किनकि बीमाक रकम बीमा कम्पनीले किस्ताबन्दीको रूपमा अग्रिम दिइसकेका हुन्छ र त्यस्ता प्लानलाई हामी मनी ब्याक प्लान भन्ने गर्छौँ। र कुनै कुनै प्लान यस्तो पनि हुन्छ कि जुन प्लान अन्तर्गत बोनस एक रुपियाँ पनि हुँदैन र लास्टमा जब बीमा अवधि पुरा हुन्छ त्यो बेला बीमाक रकम मात्रै बिमितले प्राप्त गर्नेछ। र कुनै कुनै प्लान यस्तो पनि हुन्छ कि जुन प्लान अन्तर्गत जब बीमा अवधि पुरा हुन्छ त्यो बेला बीमा कम्पनीले एक मुष्ट बीमाक रकम प्लस बोनस दुवै एकैचोटि दिनेछ। यदि तपाईले यस्तै प्लान अन्तर्गत बीमा गराउनु भएको छ भने जुन प्लान अन्तर्गत बीमा कम्पनीले लास्टमा तपाईलाई बीमाक रकम अर्थात् तपाईले आफ्नो जतिको जीवन बीमा गराउनु भएको छ त्यो बीमाक रकम प्लस बोनस दिनेछ भने र तपाईको मनभित्र यही जिज्ञासा, यही प्रश्न छ भने कि बीमा अवधि समाप्ति पश्चात बीमा कम्पनीले कति रकम दिन्छ, साथीहरू आज यो भिडियोको माध्यमबाट तपाईलाई सही जानकारी दिनेछु। कुनै भ्रममा नपर्नुहोला। लास्टमा बीमा कम्पनीले बिमितलाई कति रकम दिन्छ यसको ग्यारेन्टी छैन साथीहरू। कुनै पनि बीमा कम्पनीका अभिकर्ताले लिखित रूपमा तपाईलाई यो दिनै सक्दैन कि लास्टमा बीमा कम्पनीबाट एक मुष्ट तपाई कति रकम प्राप्त गर्न सक्नुहुन्छ। कुनै पनि बीमा कम्पनीका अभिकर्ताले लिखित रूपमा दिनै सक्दैन। त यसको कुनै ग्यारेन्टी छैन साथीहरू कि बीमा कम्पनीले लास्टमा एक मुष्ट कति रकम दिन्छ। किन? यसको कारण पनि म भन्छु। हरेक जीवन बीमा कम्पनीमा बोनस दर फरक फरक छ, एक समान बोनस दर छैन साथीहरू। यदि तपाईले 10 वर्ष अवधि लिएर बीमा गराउनु भएको छ भने त 10 वर्ष अवधिसम्मको बोनस दर फरक हुन्छ। यदि तपाईले 15 वर्ष अवधि लिएर आफ्नो जीवन बीमा गराउनु भएको छ भने 15 वर्षको बोनस दर पनि फरक हुन्छ। 10 वर्ष अवधिभन्दा 15 वर्षको बोनस दर अलिकति बढी हुने गर्छ। तर यदि तपाईले 20 वर्ष अवधि लिएर आफ्नो जीवन बीमा गराउनु भएको छ भने त 20 वर्षीय अवधिको बोनस दर पनि फरक हुन्छ। 20 वर्षीय अवधिको बोनस दर 10 वर्षीय र 15 वर्षीय अवधिभन्दाको बढी बोनस दर हुन्छ। त त्यसकारण बीमा अवधि समाप्ति पश्चात बीमा कम्पनीले एक मुष्ट कति रकम दिन्छ यो कुनै पनि बीमा कम्पनीका अभिकर्ताले ग्यारेन्टी लिखित रूपमा दिन सक्दैन, भन्ने सक्दैन साथीहरू। अर्को कारण के छ कि हरेक बीमा कम्पनीले हरेक वर्ष वर्ष आफ्नो बोनस डिक्लेयर गर्छ र अहिलेको अवस्थामा यो भन्नुहोस् कोरोना कालदेखि यता हरेक बीमा कम्पनीको बोनस दर डाउन भइसकेका छन्। कुनै पनि बीमा कम्पनीले यो भन्नै सक्दैन कि मेरो बीमा कम्पनीको बोनस दर डाउन भएको छैन। हरेक बीमा कम्पनीको कोरोना कालभन्दा पहिला जुन बोनस दर थियो र अहिले जुन बोनस दर छ त्यो डाउन भइसकेका छन्। र यति मात्रै होइन, बीमा कम्पनीले हरेक वर्ष वर्ष जुन बोनस दर डिक्लेयर गर्नुहुन्छ नि त्यो केही न केही हल्का बोनस दर अहिले पनि डाउनमा चलिरहेछ, इन्क्रिज छैन, बढोत्तरी छैन, डाउनको अवस्थामा छ। त जब बोनस दर डाउन हुन्छ भने त त्यो अवस्थामा कुन बीमा कम्पनीका अभिकर्ताले यो ग्यारेन्टी भन्न सक्छ कि लास्टमा तपाईले यति रकम प्राप्त गर्नु सक्नुहुन्छ? साथीहरू, यदि बीमा कम्पनीको बोनस दर एक समान रहेमा बीमा गर्ने बेलामा तपाईले जुन बेला तपाईले जीवन बीमा गराउनु भएको थियो त्यो बेला बीमा कम्पनीको बोनस दर र तपाईको बीमा को अवधिसम्म यदि त्यही बोनस दर यथावत रहिरहन्छ भने त बल्ल त्यहाँ अभिकर्ताहरूले ठोकुवा ग्यारेन्टीको साथ तपाईलाई ग्यारेन्टी भन्नु सक्नुहुन्छ कि लास्टमा तपाईले यति रकम प्राप्त गर्नु सक्नुहुन्छ बीमा कम्पनीबाट। तर बोनस दर तलमाथि भएको अवस्थामा अभिकर्ताले ग्यारेन्टी दिन सक्दैन कि लास्टमा बीमा कम्पनीबाट एक मुष्ट तपाई कति रकम प्राप्त गर्नु सक्नुहुन्छ, यो कसैले पनि ग्यारेन्टी भन्नै सक्दैन, यसको ग्यारेन्टी छैन साथीहरू। तर साथीहरू, एउटा ग्यारेन्टी चाहिँ पक्का तपाईले पाउनुहुन्छ या पाइसक्नु भएको छ, एउटा ग्यारेन्टी। त्यो ग्यारेन्टी के छ कि सानो रकममा ठुलो सुरक्षाको ग्यारेन्टी। यदि तपाईले 15 वर्षीय अवधि लिएर 10 लाखको या 20 लाखको आफ्नो जीवन बीमा गराउनु भएको छ भने या जतिको पनि तपाईले आफ्नो क्षमता हिसाबले जतिको बीमा गराउनु भएको छ भने त तपाईले जतिको जीवन बीमा गराउनु भएको छ त्यो बराबरको सुरक्षा ग्यारेन्टी बीमा कम्पनीले लिखित रूपमा बीमा लेख पेपरमा तपाईलाई दिइसकेका छ। त्यो चाहिँ ग्यारेन्टी छ। तपाईको बीमा चालु अवस्थामा छ, तपाई टाइम टु टाइम आफ्नो प्रिमियम रकम भरिराख्नु भएको छ, तपाईको बीमा तपाईको पोलिसी ल्याप्स भएको छैन, त त्यो अवस्थामा बीमा अवधिभित्र अकस्मात बिमितको जीवन बीमा गरेको मानिसको मृत्यु भइदियो भने र उहाँले जतिको जीवन बीमा गराउनु भएको थियो, चाहे 5 लाखको जीवन बीमा होस्, 10 लाखको होस्, 25 लाखको होस्, 50 लाखको होस्, 1 करोडको होस् या 5 करोडको होस्, बिमितले जतिको जीवन बीमा गराउनु भएको थियो त्यो सम्पूर्ण बीमाको रकम ग्यारेन्टी बीमा कम्पनीबाट तपाईको परिवारले प्राप्त गर्नेछ। यो ग्यारेन्टी हो। यदि तपाईले 25 लाख या 50 लाखको जीवन बीमा गराउनु भएको छ र बीमा अवधिभित्र मृत्यु भइदियो भने र तपाईको बीमा चालु अवस्थामा छ भने त्यो अवस्थामा बीमा कम्पनीले यदि 50 लाखको जीवन बीमा छ भने बीमा कम्पनीले ग्यारेन्टी 50 लाख त दिन्छ नि दिन्छ, प्लस तपाईले जति वर्षसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु भएको थियो त त्यति वर्षसम्मको बोनस दर कति हुन्छ त्यो पनि जोडेर दिन्छ। अर्थात् तपाईको परिवारले 50 लाख भन्दा बढी रकम बीमा कम्पनीबाट प्राप्त गर्नेछ। यो ग्यारेन्टी हो, यसमा शङ्का गर्नु परेन। तर साथीहरू, यदि मृत्यु दुर्घटनावश भएको छ, दुर्घटनावश, त त्यो अवस्थामा पनि बीमा कम्पनीले ग्यारेन्टी 50 लाख बीमाङ्क रकम, यदि जीवन बीमा 50 लाखको छ भने त ग्यारेन्टी 50 लाख त दिन्छ नै दिन्छ, प्लस 50 लाखको दुर्घटना रकम पनि दिन्छ। कति भयो? 1 करोड। त्यस पश्चात तिरेको रकमको बोनस पनि दिन्छ। अर्थात् मृत्यु पश्चात, बिमितको मृत्यु पश्चात बिमितका परिवारले, बिमितका हकवालाले बीमा कम्पनीबाट 1 करोड भन्दा बढी रकम प्राप्त गर्नेछ। यो ग्यारेन्टी छ। त बीमा के को लागि हो? परिवारको आर्थिक सुरक्षाको लागि। बीमा कम्पनीले यति ग्यारेन्टी तपाईको परिवारलाई दिन्छ कि तपाईको अनुपस्थितिमा तपाईको बालबच्चालाई, तपाईको परिवारलाई घर खर्च चलाउनको लागि, आर्थिक सहयोग लिनुको लागि कसैको अगाडि हात जोड्नु परेन, सहयोग माग्नु परेन अरू मानिससित, किनकि त्यो सम्पूर्ण सहयोग राशि, एकमुष्ट राशि बीमा कम्पनीले दिनेछ। यो ग्यारेन्टी छ। त यदि तपाईलाई विश्वास छ, र मैले धेरै प्रमाणित उदाहरण पनि दिएर भिडियो बनाइसकेका छु कि मृत्यु पश्चात बिमितहरूले बीमा कम्पनीबाट कसरी रकम प्राप्त गर्दै रहेछन्, यसबारेमा भिडियो छ। त्यसको त्यो भिडियोको लिङ्क म यसमा हालिदिन्छु डिस्क्रिप्सनमा, तपाईँ त्यहाँ गएर हेर्नु सक्नुहुन्छ। यो ग्यारेन्टी तपाईँले पाउनुहुन्छ। त एउटा ग्यारेन्टी पक्का छ कि तपाईँको परिवारलाई जुन एउटा स्वाभिमान हुन्छ, आत्मसम्मान हुन्छ नि, त्यो कसैको अगाडि झुक्नै दिँदैन। घर खर्च चलाउनुको लागि तपाईँको परिवारलाई अप्ठ्यारो महसुस हुँदैन, किनकि त्यो सम्पूर्ण दायित्व बीमा कम्पनीले लिन्छ। तपाईँले आफ्नो परिवारको सुरक्षाको लागि जतिको बीमा गराउनु भएको थियो त्यो बराबरको बीमा रकम प्लस तिरेको रकमको बोनस बीमा कम्पनीले ग्यारेन्टी दिन्छ, ग्यारेन्टी, यसमा शङ्का गर्नु परेन। तर यदि बिमितको मृत्यु भएन, बिमित सकुशल हुनुहुन्छ, बिमित जीवितै हुनुहुन्छ र जब बीमा अवधि पुरा हुन्छ त्यो बिमितले आफै नै ग्यारेन्टी रकम प्राप्त गर्नुहुन्छ। तर ग्यारेन्टी कति रकम प्राप्त हुन्छ यसको ग्यारेन्टी छैन। किन? किनकि बोनसको आधारमा बीमा कम्पनीले लास्टमा रकम दिन्छ। त बोनस हरेक वर्ष तलमाथि भएकै हुन्छ। त त्यसकारण बीमा अवधि समाप्ति पश्चात बीमा कम्पनीबाट बिमितले कति रकम प्राप्त गर्नेछ एक मुष्ट, त्यसको कुनै ग्यारेन्टी छैन। तर यो ग्यारेन्टी निश्चित छ कि यदि बिमितको मृत्यु भएमा बीमा कम्पनीले उहाँको परिवारलाई ग्यारेन्टी रकम दिन्छ र मृत्यु भएन, बिमित सकुशल हुनुहुन्छ, जीवित हुनुहुन्छ, त बिमितले जतिको बीमा गराउनु भएको थियो, चाहे 10 लाखको बीमा गराउनु भएको थियो, 25 लाखको गराउनु भएको थियो, 50 लाखको गराउनु भएको थियो, या 1 करोडको या 5 करोडको या 10 करोडको जीवन बीमा गराउनु भएको थियो, जतिको बीमा गराउनु भएको थियो त्यो सम्पूर्ण बीमाको रकम बिमितले आफै नै बीमा अवधि समाप्ति पश्चात एक मुष्ट प्राप्त गर्छ नि गर्छ। त्यो ग्यारेन्टी छ, बीमाको रकम पाउने ग्यारेन्टी छ। तर बोनस कति हुन्छ यसको ग्यारेन्टी हुँदैन साथीहरू। त्यसकारण बीमा अवधि समाप्ति पश्चात मृत्यु भएमा बिमितका परिवारले ग्यारेन्टी रकम प्राप्त गर्नेछ। यदि मृत्यु भएन त्यो बिमितले, अर्थात् जसले जीवन बीमा गराउनु भएको छ त्यो बिमितले पनि ग्यारेन्टी बीमा रकम प्लस बोनस, बोनसको ग्यारेन्टी हुँदैन, बाँकी बीमाको रकमको ग्यारेन्टी हुन्छ, त्यो एकमुष्ट प्राप्त गर्नेछ। त त्यसकारण साथीहरू, यदि तपाईले अहिलेसम्म आफ्नो जीवन बीमा गराउनु भएको छैन, यदि तपाईलाई आफ्नो परिवारको माया लाग्छ, तपाईलाई आफ्नो परिवारप्रति जिम्मेवारी महसुस गर्नुहुन्छ भने ढिलो नगर्नुहोस्, कल गर्नुहोस् र भन्नुहोस् कि सर मलाई पनि जीवन बिमा गराउनु छ। नमस्ते, धन्यवाद।